जसका भुजा बीच छ खड्ग र पद्मा कची, खप्पर छ शोभित अति कन विघ्न छोटी। जसको तनाउ पनि भन्छन् उग्र तारा, गर्छु प्रणाम गर आपत्ति नाश सारा। अत्यन्त घोर रूप वर्ण छ मेघा जस्तो, बागम्बरु छ कटिमा पनि वस्त्र जसको। नाच्ने पिएर मदिराली खप्परुमा, तत्पर सधैँ भगतलाई सुखै दिनमा। यस्तो जगन जननी तरणीलाई पहिले, गर्छु प्रणाम सब विघ्न हटोस् अहिले। सम्पूर्ण विघ्न गणराज अगाडि आई, राखी दया मकन सर्व दिउन हटाई। प्रतापी हरिचन्द्रजी जोको चरित्र, सुनाउ ऋषियो कथा जो विचित्र। अति सत्यवादी ती राजा रहेछन्, रिसाई ऋषिले कति दुःख दिएछन्। कति आपत्ति तिनमा पर्न आए, पछि अन्त्यमा के गरी स्वर्ग पाए। सुनि प्रश्न यस्ता खुसी मानी मनमा, बताउन लागे सबै बात तिनमा। त्रिशङ्कु भनी नाम इच्छाकु कुलमा, थिए सत्यवादी र धार्मिष्ठ सबमा। हरिचन्द्र छोरा तिनैको भएका, पिताका सरी धर्म मन दिएका। थिए धन्य राजा ती सत्यवादी, सबै रैतीहरू थिए विघ्न राजी। न पहिले थिए यसरी धार्मिक कोही, न होलान् पछि जानिल्यौ बात यही। सुन्यो सतीका झैँ ठुलो जगमा, अरू छैन केही बुझिल्यौ मनमा। सहज स्वर्ग लाने धरम सब भगतमा, गाइने गाइने हरिचन्द्रका झैँ सहजमा। हे राजन सुनिल्यौ सत्य महिमा, विस्तार गर्छु यहाँ। सत्यले गरी कृत्य अत्यन्त रहने जानी लिनु सब ता। धर्मै पूर्वक राज्य पालन सही गर्थे ती राजानी। सन्तान कोही नहुँदा सधैँ ती रहने अत्यन्त दिगदार पनि। एक दिन सामो भएर रानी नृपकी यो बिन्ती गर्छन् तहाँ, दुखी छौँ महाराज हामी बहुतै सन्तान नहुँदामा। सोध्नु गुरुका गएर सँगमा कुन कर्मले यो घरी छोरो जन्मन जान्छ पूर्व जुनीमा सम्पूर्ण बाधा टरी। सन्तानदेखि सहित रहित भएर रहँदा बन्छन् अपुत्र बनी। मर्दामा पनि पिण्ड पानी नमिली छुट्नेछ स्वर्गै पनि। त्यस्तै धेर विलाप गरे दुखी भई रोइन् ती रानी अनि सम्झाइकन रानीलाई सब बात उठी ती राजा पनि। पाँचौँ आश्रममा वशिष्ठ मुनिका सँगमा सोध्याए ता, हे सर्वज्ञ गुरु कसो गरी हुनन् छोरो मलाई यहाँ। राजाको सुनि बिन्ती फेरि मुनिले भन्दा भए त्यो गरी होला पुत्र सलौ नै वरुणको भारी तपस्या गरी। यस्तो उत्तर पाई निश्चय गरी गङ्गा किनारा महा गई पद्मासन बाँधी नेत्र चिमिली राजा बसे झड्ता। तिनको त्यो दृढ ध्यानदेखि खुसी भई सामने अगाडि भई साह्रै कोमल बोलीले वरुण आज्ञा गरे यो तै। हे राजन तिमीदेखि खुसी म भए, इच्छा भएको यहाँ, मागिल्यौ वरदान दिन्छु अहिले तिम्रा अगाडिमा। यस्तो बात सुनिसकी जलधिको अत्यन्त खुसी भई हात जोडिकन बिन्ती गरिले सामने माथि गई। सन्तान छैन मलाई वरुणजी सन्तान दिनुहोस् भनी। यस्तो बिन्ती सुनिसकी वरुणले भन्दा भए फेर पनि, सन्तान त तिमीलाई छैन निरपते साँचो बताए यहाँ, छोराको मुख मात्र हेर्न दिउँला गर्नुहोस् प्रतिज्ञा यहाँ। ती बालक यज्ञमा बलि गरिदिन्छौ भने त्यो घरी होला दिन्छु कबुल यो गर तिमी हुँदैन दोस्रो गरी। आज्ञा यति सुनि कि वरुणको राजा परे शोकमा, चिन्ता व्याकुल भई कसो गरौँ भनी धैर्य लिए चित्तमा। राजाले मनमा विचार गरिले यसै कसरी तरुँ, छोरोको मुखदेखि पितृ ऋणमा छुट्नेछ मेरो बरु। केही बेर यही कुरो मनमा सम्झी हरिचन्द्रले माग्छु पुत्र भनेर निश्चय गरी गर्छु म भन्दा भए। आजा सत्य गरी लिए वरदी अन्तर वरुण भई गए। राजा खुसी हुँदै तरे अब भनी घरतर्फ फिर्दा भए। रानी 100 थिए सब कहे यस्तो भयो लौ भनी, तीमध्ये पटरानी र पतिको झट गर्भ बोके। अनि राजा खुसी भई क्रमैसित सबै कर्मादि गर्दै गए। जो इच्छा मनमा थियो महिषको त्यो खानलाई दिए। हर्षैले 10 मास पूर्ण जब भो छोरो भयो सुन्दर, भारी उत्सव भो अनि सहरमा भो मङ्गलै मङ्गल। लावा चन्दन फुल पेर अबिरको वर्षा बहुतै भयो। वेदपाठ नाच र गान सब सहरमा एकाएक घरमा थियो। राजाले पनि पुत्रदेखि मनमा अत्यन्त खुसी भयो। गाई दान असङ्ख्य द्रव्य द्विजमा दुखीहरूमा दिए। थिए उत्सव धेर तहाँ वरुणजी सामान्य जस्ता बनी आए ती द्विजरूपले निर्वाह के भन्छ यसले भनी। राजन पुत्र भयो भनी खबर यो सुनेर यहाँ सम्झी सत्य कबुल यज्ञ गरलौ छाडी अरू काम यहाँ। आज्ञा सुनि वरुणको निर्वाह बढाए, बिन्ती गरी अघि सरी अघिकै डराए। हे नाथ गर्छु म यज्ञ तथापि रानी सुत्केरी छ म पनि छु अपवित्र जानी। पर्खिदिनुहोस् अवधि दिनका एक मासा, गर्छु अवश्य अनि यज्ञ महर्ष साथ। बिन्ती सबै ती निर्भग सुनि फेरि ताहा भन्दा भए वरुण बात ती भूपमा। जान्छु म लौ नरपते एक एक मासा, दिन्छु मियात नगरे पछि सत्यनाश। यति भनी जलधि घरतिर फर्की आए, राजा खुसी भई न्वारन गर्न लाए। हेरेर ज्योतिषजीले शुभ लग्न थापे, त्यो राजपुत्र कन रोहित नाम राखे। हर्षै थियो निर्वमा सुतलाई पाए, त्यो मास त बिति गयो खबरै नपाए। आएपछि वरुणजी द्विज रूप धारे, पूजा गरे निरपतले गरी भक्ति भारी। बिन्ती गरे वरुणका सहसँग दाता होस्, यो पुत्र यज्ञ पशु लायक होइजाओस्।
दाँतै नउम्री दिनु छैन बलि भनेर, देखिन्छ शास्त्रहरूमा कुरा सुनेर। बिन्ती गरे फेरि अलि दिन पर्खिदिनुहोस्, गर्नेछु यस शिशुको सब दाँत उम्रोस्। लौ लौ भनी वरुणजी अनि फर्किआए, यस्तै प्रकारसित 5 पटक अडाए। सुनेर या त वरुणको मन हडबडायो, भागी तहाँ वनमा नृपपुत्र दाए, खोजेर ल्याऊ भनी दूत धेर पठाए। यही बिचमा वरुणजी फेरि सामु आए, साह्रै डराई नृपले सब हाल बताए। अत्यन्त क्रोधी भएर वरुणजी ताहा दियो सराप नृपमा उही बिचमा। राजन जल्लो दर भई अनि दुःख पाए, यो श्राप दे वरुण फर्के तुरुन्त आए। लाग्यो दरुण श्राप तक्षण महाग्रस्तै गर्यो रोगले, ए बेलाए नृप त्यसमाथि मनमा झन् पुत्र शोकले। छोराले यी कुरा सुनेर वनमा जान्छु घरैमा भनी, लागे इन्द्र अगाडि गइकन अनि रोके नजाऊ भनी। आत्मा हो सब प्राणधार जतिको छोरो भनेको जति, हे बाबु अहिले गयो भने यदि भने हुनेछ तिम्रो खति। मर्छौ निश्चय यज्ञमा पशुसरी, तस्मात् नजाऊ वहाँ। भन्दा चित्त बुझ्यो बसे वनमा वर्षै बित्यो एक तहाँ। रोगग्रस्त भई पिता अति दुखी छन् रे भनेको सुनि, लागे जान इन्द्र गइकन फेरि रोके नजाऊ भनी। राजा आकुल भई वशिष्ठ गुरुमा सोधे गरौँ के भनी, एउटा केही उपाय सोची मनमा भन्दा भए ते मुनि। छोरो ब्राह्मणको किनेर महाराज त्यो यज्ञ गर्नु पर्यो, छोरै हुन्छ कि पछि सुन नृपे शास्त्रोक्तकै बात हो। यस्ता बात सुनि वशिष्ठ ऋषिले गर्छु म त्यही काम भनी। यस्ता बात सुनि वशिष्ठ ऋषिको गर्छु म त्यो काम भनी। त्यस्तै ब्राह्मण पुत्र खोज्न भनी दूत दिएर पठाए पनि। दुखी ब्राह्मण कोही एका घरमा थिए दरिद्री अति, थिए बालक ती पुत्र उनका आफू दुई दम्पति। सल्लाह गरी ज्येष्ठ बाबुतिर भो कान्छो आमातिर, बेचिनेतिर माइलो हुन गयो बेचिदिए आखिर। जसै राजाले पनि गर्छु यज्ञ भनी सब ठिकठाक गराए तस। बाँधे ब्राह्मण पुत्र वेद विधिले त्यो यज्ञ खम्बामा, लागे थरथर काम्न कालक भनी अत्यन्त डरले तहाँ। थाले ब्राह्मण पुत्र रुन भएले थिए ता जो सुनि, लागे रुन सबै दया हुन गए आकाश के भो भनी। बेला त्यो अति दिन दिनलाई जब भो ताहाँ कसैले पनि आँटै गर्न सकेन के गरी गरोस् त्यो ब्राह्मण घाती बनी। राजा आकुलोमा परे अब कसो गर्नु मैले भनी, दिएनन् यसमा जवाब नृपका सामने कसैले पनि। हात जोडे अघि सरेर झटपट बाबु सुन सेवको, लाग्यो भन्न म गर्दछु नरपते धन्दा नहोस् यसको। फेरि उति मलाई द्रव्य दिनुहोस् यो पुत्र गर्छु वध। यस्तो बोली सुनेर त्यो निठुरको यो भन्न लागे सब। ए चण्डाल अधर्मी निष्ठुर पशु, खुद आफै पुत्रको बेचिस लोभी भएर फेरि नपुगी वध गर्न लागिस त्यो।
आहा कष्ट वियोग हेर्नु यहाँ के गर्नु यस्तो भनी कोलाहल त गरे तहाँ सकलले साह्रै दयालु बनी। विश्वामित्र अघि सरिकन तहाँ भन्दा भए हे नृप, यो दुष्कर्म अयोग्य छोड बिचरो रोए हरे बालक। राजालाई यति भनेर मुनिले त्यसका नजिकै गए। यही मन्त्र जपेस भनी वरुणको एक मन्त्र शिक्षा दिए। त्यही मन्त्र जब तहाँ वरुणजी आए अगाडि अनि राजालाई भनी खुसी छु बधयो पर्दैन गर्नु पनि। छोडिदियौ हुनेछ पूर्ण मखयो त्यो रोग जाला अबै। आज्ञा यति सुनिसकेर वरुणको खुसी भए ती सबै। छोडेर बालकलाई सकियो राजा हरिचन्द्रले। खुसी भइकन प्रार्थ जलधिको गर्दा भए नम्रले। लागे बालक भन्न हे सबमा बाँचे मर्ने थिए। हे धर्मज्ञ समाज हो भन तिमी कसको म छोरो भए। लागे बालक भन्न यही सबमा बाँचे म मर्ने थिएँ। हे धर्मयज्ञ समाज हो भन तिमी कसको म छोरा भए। यस्तो प्रश्न सुनि सभासद भन्छन् मुखामुख गरी। बेचे ब्राह्मणले त पुत्र नृप भन्थे ता एक थरी। ए भन्थे फेरि कति हो वरुणको छोरो निहाले भनी। यस्तै बीच महावशिष्ठ गुरुले भन्दा भयो त्यो अनि। हे सर्वज्ञ ऋषि सोरथीहरू हो वेदातिको सम्मति। सम्झी भन्दछु यही निश्चय गरी सुनेर ल्याऊ यति। बेच्ने बाबु अवश्य हुन्न किन्ने राजा पनि यो घरी। यज्ञैमा बलि दिनलाई किन्ने बाबु भए के गरी। विश्वामित्र पिता भए बुझ्ने हो ज्यानै बचाइदिए। यसैले श्रुति धर्म शाखा विधिले बाबु ऋषि नै भए। यस्ता बात सुनि विशिष्ट मुनिको हो यसरी ठिक भनी। सोही बालक गराए पूर्ण ऋषिको सम्पूर्ण बोले अनि। विश्वामित्रजीले कुमारसँग उठेर जाँदा भए। ए निम्तालु ऋषिको थिए अरुण पनि सम्पूर्ण फर्की गए। राजाको पनि रोग छुट्यो खुसी भए आनन्दले रहे। कुमार रोहितले सुनेर कुरा अत्यन्त खुसी भए। आए झट्ट घरमाथि हर्ष मनले राजा हरिचन्द्र फेर। पुत्रैको शिर सुधी मेलन अनि गर्दा भए प्रेम धेर। सम्मानले गरी राज्य पालना गरी राजा रहन्थे ता। केही दिनपछि राजसूय गरे आरम्भ भइगयो। राजाका गुरु त वशिष्ठ मुनिले आश्चर्य ता थिए। विधिपूर्वक यज्ञ पूर्ण गरी फेर सम्पूर्ण फर्की गए। दौलत पाई वशिष्ठ खुसी भई भन्थे र बाटामा विश्वामित्र मिलेर शोधन गरे जानुभयो थियो कहाँ। यो सत्कार कहाँ मिल्यो धन बहुत कसले दियो भनी। यस्तो प्रश्न सुनि वशिष्ठ मुनिले पास बताए अनि। दाता सत्य प्रतिज्ञा धार्मिक तिनै राजा हरिचन्द्रले ठुलो यज्ञ गरे सुनि अति भई पूजा गरे भक्तिले। बुझ्नु त्यसरी कोही छैन अहिले दाता दयालु पनि। साँचो बोल्न मै छ सत्य तिनको भन्ने सराहना सुनि। विश्वामित्र महापुराणु निरवको वैरत्व हुँदा उहाँ यसै कारण गराउन भनी छुट्टो प्रतिज्ञा ता। मनमा तोही मनमा सोची उठेर जल्दी वनमा आएर कौशिका पुरी आश्रममा बसेर तिनले माया गरे निर्मित। धन्यवाद। यो हरि यहाँ प्रस्तुत भयो।